हेलो गाइस, फेरि मेरो त युट्युब च्यानलमा आइसकिरहेको छु। जो सन्चै हुनुहुन्छ होला। आज त रातिको भ्लग छ होइन। आज त हामी ट्याक्कसँगले मासु ल्याइरहेछौँ होइन। सागर भाइहरूको दिवाली अरे, अनि मासु ल्याइरहेछ, हामीलाई खुवाउँछु भन्दै थियो, अनि ल्याइरहेछ। अनि हामी चाहिँ आज राति चाहिँ पकाएर खाने भन्दै थियौँ। सामानहरू चाहिँ यहाँ छ, कराईहरू अनि कराई थालहरू चाहिँ यहाँ छ होइन। अनि अब हामीले ट्याक्कसँगले हाम्रो गोठ जाने हो खान चाहिँ। अनि केटाहरू आउँदैछ, हामी चाहिँ पार्टीमा बसिरहेको छौँ। हामी त दुईजना छौँ, एउटा कुकुर छ। हामी त यहाँ दुईजना छौँ, यहाँ पार्टीमा बसिरहेको छौँ। तलतिर एउटा मासु लिएर आउँदैछ। अब हामी त ट्याक्कसँगले गोठ गएर पकाएर खानुपर्ने हुन्छ होइन। अब त्यही अस्ति नै पनि सुँगुरको मासु ल्याएर खाएको थियौँ, त्यो त भिडियो बनाएर लाउनु भएन। अब चाहिँ लाउँछु यो चाहिँ फुल भिडियो, खाएको साएको बनाएको सनाएको जम्मै लगाउँछु। अनि हाम्रो सामानहरू त यहीँ छ। ट्याक्कसँगले हाम्रो घर मुनि अलि मुनि, अलि हाम्रो घर अलि मुनितिर पार्टी छ, त्यो पार्टीमा आएर बसिरहेको थिएँ। अहिले भर्खर फोन गरेर सोधेको आउँदैछौँ भन्दै थियो केटाहरू पनि। ट्याक्कसँगले मासु खानुपर्ने हुन्छ होइन। गएर पकाउने हो, खाने हो, आउने हो, त्यति हो काम चाहिँ। अनि कराईहरू सराईहरू जम्मै बोकिरहेको छौँ हामीले। अस्ति थियो, दिवाली चाहिँ अस्ति नै हुन आँट्दाखेरि नै भन्दै थियो सागरहरूले चाहिँ हामीलाई, खुवाउँछु भन्दै थियो। अनि हामी ल्याउँछु खानुपर्छ भन्दै थियो। अनि हामी चाहिँ कतिचोटि कति कति अस्ति नै पनि यहीँ पनि खायौँ र सुँगुरको मासु पनि हामी पनि चाहिँ किन्दै ल्याउँदै खाँदै खाँदै गर्छौँ होइन अहिले चाहिँ। अनि यसो अब चाहिँ हामीले जानुपर्ने हुन्छ, केटाहरू आउँछ अनि जानुपर्ने हुन्छ। र अहिले म चाहिँ गोठमा भेट्छु होइन। हेलो गाइस, हामी चाहिँ गोठमा आइसक्यौँ। हाम्रो चाहिँ मासु चाहिँ पाकिराखेको छ। हाम्रो केटाहरू त पार्टीमा मासु छोडेर चाहिँ यिनीहरू चाहिँ लिनु गएको, यिनीहरूको साह्रो मार्ने आँट्छ।
केटा इमिली पनि लागेको छैन।
कस्तो दिमाग भन्नु है मैले। त्यहाँ चाहिँ मासु पाकिरहेको छ, यहाँ त भुजा छ, चारजना आएको छौँ। कस्तो दिमाग क्या यार, मासु चाहिँ उयो पार्टीमै छोडेर आएर अनि केटाहरूको अनुहार, मासु छोड्नेको अनुहार, मासु छोड्नेको अनुहार, पाको पाको।
केटा लडी चाहिँ बरु आइन भनेको भए हामी पार्छौँ क्या।
ओ आफ्नो आफ्नो स्थानमा ठाउँमा बस।
ए
आऊ न, पाएको त है।
केटा ल आऊ न भने कत्रो चिक्ने फेरि सुतिरहेको।
सुगाइस, हाम्रो त पाकिसक्यो है, अब त खानुपर्ने हुन्छ। आइज न,
ओ केटा हो, आइज नि भनेको भयो क्या।
ढोक्रो सोक्रो ओछ्याएर बस्न, अब त्यही त हो नि, गोठमा बसाइ हुन्छ।
फेरि थाप्न उयो थाप्न थाप्न
अरू नि त है, हामीले चाहिँ जम्मै गरिसक्यो र यो मासु त यहाँ छ होइन। यो चाहिँ गोठ हो, गोठमा आएर पकाएर आएको।
लाग्यो।
ठ्याक्कसँगले अब खानुपर्ने हुन्छ। हामी त चारजना आएको छौँ। ओए
नुन भाइ चर्को भयो भने फेरि उठ्न यार।
धेरै मलाई त जति नुन आयो नि ठिक हुन्छ।
पानी भन्छ हाल म त्यत्रो पानी
होइन बा, घोलिएको छैन है, बरु अलि थप्दै खानु क्या। त्यही त बरु थप्दै खानु। ओए ढोक्रो खै
106वटा भइसक्यो यार यो।
बस्न आइज न।
ल भयो है केटा हो, आइज न हौ, कति सुतिरहेको आउनु हो क्या भनेको त सजिलो आइसकेको छ।
यता यता उठाउँदै ए आऊ न राख।
यो लिएर
हामी त ठ्याक्कसँगले यहाँ बस्नु खानुपर्ने हुन्छ। अस्ति पनि यहीँ आएर खाएको। यहीँ छ बत्ती सत्तीको सुविधा जम्मै छ। सागर भाइ मासु छोड्नेको अनुहार,
यो राणीको छोरालाई चाहिँ अहिले म
मासु छोड्नेको अनुहार फेरि।
हाते
बोटुको पनि लिएन,
मैले त फेरि पाँच ए
लगाइदिएन, अब भइहाल्छ नि।
सब किरा आउँदैछ, सब किरा आउँछ।
हजुर न ए बत्ती छ नि किरा, अस्ति नै रहेछ किरासित खाइछ होला।
अस्ति किरा पानी नरे नि, त्यहाँ बिउ हाल्ने क्या।
बिउ खानु त्यहाँ बिउ लाउनु भयो क्या त्यहाँ नखा नि त।
मेरो बिउ खानु
मासु छन्नेको अनुहार यहाँ हुनुहुन्छ एकजना, उहाँ एकजना हुनुहुन्छ मासु छन्ने।
तैँ खाँचो त अनि छोडेर लिन पठाउने खाते। हामी छोडेको मासु लिन गएको छ भन्न त्यो खुट्टा चाहिँ त्यसलाई हाल्दै
हुन्छ
ल ना आजकल हाल्दै खाते मर खाते।
ए लग न नजिक छिटो छिटो। लु सागर भाइ लु खायो त ल्याप्प। तिमीले पनि ल्याएको मासु अब चाखा त कस्तो छ?
नुन चाहिँ केटाहरूले के कहिलेको लागि साँचेर राखेको लायो छैन नि। ओ किरा पस्यो केटा हो यार। खाने केटा पनि चलाएर
कस्तो छ? ठिक छ? मिठो छ?
मिठो त भयो। मासुलाई नमिठो भन्नु भने अब पाप लाग्छ।
हरेक कुरा पुग्नु पर्यो नि त।
र तँलाई नुन लाग्छ नि थाहा छ मलाई।
अरे उता लगेर फालेर आइज।
यिनीहरू रन्डीको छोरी भुट्ला मर।
ए केही पनि हुँदैन, चल्छ नेपालमा।
अनि मुखलाई फाल्छु भुट्ला।
सो गाइस अब त हामी मासु चिउरा भुजा ट्याक्क खानुपर्ने हुन्छ।
मलाई चाहिँ ड्युटी
ठ्याक्कसँगले मासु चिउरा अब खानुपर्ने हुन्छ।
ओइ मलाई हाल्दैन किन।
ड्यु त बोटुकोमा लग न।
हड्डी हड्डी
सो गाइस अब खाइसक्यौँ। खाइसकेर पनि ठ्याक्क माझिसकेर झोलामा प्याक गरिसकेको छौँ। अब त घर जानुपर्ने हुन्छ। यिनीहरू त फोटो खिच्दै बसिरहेछ। ठ्याक्कसँगले अब त घर जानुपर्ने हुन्छ। अहिले 10 बजिसक्यो, 10 बजिसक्यो, घर जाउँ छिटो। ठ्याक्कसँगले यिनीहरू त फोटो खिच्दैछ। जाउँ जाउँ या यो बोक त आधी बाटोसम्म
यो मुजीहरू यताबाट गइहाल्छ तर म त
कता जाने तिमीहरू?
यताबाट अमेरिकाबाट यिनीहरू उहाँ माथिसम्म बोकिदिन्छ क्या यो हिँड्न। सुन बाबा
जर्सी नम्बर 9।
एम्बाप्पे।
ओ छिटो आयो।
अब चाहिँ हामी खाइसक्यौँ होइन, खाइसकेर चाहिँ हामी हिँड्दैछौँ। हामी गएको ल
गएको ल। हामीले 10 बजे राति 11 बज्न आँटिसक्यो यार।
बडो बेलुका चाहिँ पार्टी आयो सानो कामले
कस्तो ढिलो भएछ। 11 बज्न आँटिसक्यो र यतिखेर पनि हामी हिँडिसकेको छौँ।
एम्स्टर्डममा इन जर्मन गाडी आयो सानो कामले 10 बजे सकिसक्यौँ हामीले पार्टी।
अब त घर जाँदैछौँ हामी चाहिँ। र अहिले 11 बज्न आँटिसकेको रहेछ। 11 बजीसम्म फेरि यस्तो जङ्गलमा भन्दा पनि खोलामा डुली हिँड्दैछ। अँध्यारोले केही देखेको छैन, अँध्यारोले केही देखेको छैन। त्यही पनि अब जानुपर्ने हुन्छ ठ्याक्कसँगले घर। आज चाहिँ अस्ति पञ्चौली एक पञ्च के अरे दिवाली थियो। अनि दिवाली खसी काटेको रहेछ सागरेको घरमा। अनि ठ्याक्कैसँग खसीको मासु ल्याएको छ नि, हामी त तल पकाएर सकाएर खाएर ठ्याक्कै छैन होइन। अरूभन्दा नि मासु त पार्टीमै छोडिरहेको थियो है। तल आएर पो थाहा भएको, अनि फेरि लिएर आएर अनि पकाएर खाएर आएको। अहिले त 11 बजिसकिरहेछ। हामी 9-8 बजीतिर हिँड्दा थियौँ होला। 2-3 घन्टा भइसक्यो हामी हिँडेको। खान चाहिँ मिठो भयो, खान चाहिँ मिठा भयो। ठ्याक्कसँगले अस्ति नै पनि खाएको थियौँ सुँगुरको मासुसँग ट्याक्कसँगले। अनि हामीले 4जना अस्ति पनि 4जनै खाएको आज खानले, अहिले पनि 4जनै आएको छौँ। अनि उताबाट यता तलबाट त केटाहरू 2जना गए, हामीले यता 2जना जाँदैछौँ ठ्याक्कसँगले। अस्ति चाहिँ हामी अहिले त पानीको आइसक्यौँ र अस्ति हामी नगएको ठाउँ पनि यो हो, तर अहिले अँधेरोले अँध्यारोले केही देखेको छैन होइन। ठ्याक्कैसँग हामी त खोल्सीको बाटो जाँदैछौँ अहिले। डर भन्ने फेरि हामीलाई फुत्तुकै लाग्दैन, यस्तो हिलो छ। ठ्याक्कैसँगले अब घर जानुपर्ने हुन्छ। करेहरू चाहिँ यहाँ छ है, करे सरे त यस्तो बोको होइन, ठ्याक्कैसँगले खानुपर्ने हुन्छ। घरमा पकाएर खानु मजै हुँदैन क्या। गाउँ गाउँ घरतिर खानु मजा हल्ला हुन्छ क्या अनि त्यही भएर चाहिँ हामी तलतिर आएर गरेको। तर आधी केजी जति थियो होला मासु चाहिँ, त्यही पनि पुग्यो। चारजना थियौँ। अनि ठ्याक्कसँगले अब चाहिँ हामी घरतर्फ लाग्नुपर्ने हुन्छ। र अहिले चाहिँ धेरै अँध्यारो पनि भइसकेको छ र निन्द्रा पनि लाग्न थालिसक्यो। के भन्नु अब मेरो युट्युब च्यानलमा 100 सब्सक्राइब पुग्न आँटेको छ, जम्मैले पुऱ्याइदिनु होला, पुग्न पनि आँटेको छ र पुऱ्याइदिनु पनि होला। त्योभन्दा अझै धेरै सब्सक्राइब गरिदिनु पनि होला। ठ्याक्कसँगले यो खोलामा सुनसान ठाउँमा हेर्नु हामी दुईजना मात्रै छौँ। अब ठ्याक्कसँगले घरबाट अब च्याप्प सुत्दिनु पर्ने हुन्छ हामीले। धन्न आज चाहिँ पानी परेन। यहाँ चाहिँ अस्ति दिवाली भएको थियो अनि अलिअलि गनाएको पनि थियो, तर खासै गनाएन, धेरै खरियाएर पकाएको थियौँ। अस्ति दिवाली गरेको अनि घरको मान्छेले 2-3 दिन भएर नछुनु हुँदैन भनेर त्यो भएर नि आज त ल्याएर पकाएर खाएको हामीले चाहिँ। अनि त्यही भुजा चिउरा मिक्स गरेर बनाएर खायौँ। अनि एउटा डिउ ल्यायौँ, डिउ त केटाहरूले ल्याएको छ तलबाट, डिउ चिउरा अनि भुजा चाहिँ किन्यौँ हामीले। त्यहाँपछि किनेर खाएर त्यही ठ्याक्कसँगले फर्किसकेको छ। अब यत्रो राति भइसक्यो। आज त ठिकै ठिकै छ, गर्मी खासै भएको छैन। अब आम्मामा यस्तो राति छ, हात्ती निस्क्यो भने फेरि खत्तम। यो दुईजना केटाहरूको घर चाहिँ ढौडी हो नि, हाम्रो त डाँडा हो कमलाबारी, त्यो डाँडा तल र माथि छ। सागर भाइ चाहिँ, सागरले चाहिँ अब उता जान, उता पढ्न होस्टेल बसेर पढ्छ अनि उता जान आँटेको छ, त्यही भएर हामीलाई खको अरे। अनि यो पनि यता बस्दैन, यो पनि उता सिसातिर बसेर पढ्छ, कोही बस्दैन। अब स्कुल लगाइसक्यो र जम्मैजना चाहिँ अब आफ्नो आफ्नो तर्फतिर लाग्छन्। अब हाम्रो मात्रै पालो छ फेरि। सागरले चाहिँ होस्टेल बसेर पढेको कति 2-3 वर्ष भयो होला है, धेरै भयो होला। अनि हामी त चाहिँ स्कुल छुट्टी हुने हो, स्कुल छुट्टी भइसकेपछि आउँछ। अनि त्यही स्कुल छुट्टी हुँदाखेरि हामी त्यसरी चाहिँ धेरै रमाइलो गर्छौँ, आउँछ रमाइलो गर्छौँ। अनि कहिले के ल्याइन्छ कहिले के खान्छ होइन। अनि यो पनि सिसुवामै बसेर पढ्छ, यो पनि 1 वर्ष भयो होला गएको, लालबजार स्कुल पढ्छ यो चाहिँ, यहाँ गुरुङ छोरी पढ्दैछ। अनि लालबजार स्कुलमा वर्ष पढ्छ, यो पनि पर्सि जान्छ। अनि सागर भाइ पनि जान्छ हो। अब हामी मात्रै गाउँमा जति जहिले गयो भने ठ्याक्कसँगले गाउँमा केटाहरू भनेको चाहिँ मै हो, म एक्लै भन्ने होला, कोही छैन। जम्मै कमाउनु समाउनु तर्फतिर लागिरह, एउटा काठमाडौँ एउटा कता, जम्मै जम्मै आफ्नो आफ्नो तर्फतिर लागिरहन्। सो गाइस अब के गर्नु, कमाउनु लागे अब हामी पनि लाग्नुपर्छ नि बिस्तारै होइन। यसरी नै अहिले त गाउँघरमा रमाइलो गरेर खाइँदैछ, पछि पछि चाहिँ कमाउँदाखेरि कस्तो हुने हो हालत। यता हामी उकालो आइसकेको छौँ, उकालो चढेको पसिनै निक्लिसक्यो त्यो उकालो निस्किँदा। यही हो गाउँघरमा चाहिँ हामी चाहिँ जहिले पनि रमाइलो गरिराखेको हुन्छौँ। जहिले कहिले सुँगुरको मासु ल्याएर खाइन्छ, कहिले के दामी ठाउँ हुन्छ। हामी चाहिँ डाँडा निस्किसकेको छौँ होइन। यो चाहिँ दिउँसो आधा छ्याङछुङ देखिँदैन होला, अहिले त आउँदो रहेछ होइन, केही देखेको छैन। यो चाहिँ यो मै सुतिसकेको छौँ। 11 बजिसक्यो नि, यतिखेर को सुत्दैन। अब हामी पनि गएर ठ्याक्कसँग सुत्नुपर्ने हुन्छ। यो भिडियो चाहिँ आजै चाहिँ अपलोड हुँदैन होइन, भोलितिर गर्छु होला। अब त गएर सुत्नुपर्ने पनि हुन्छ, एडिट गर्न अलिक भ्याइँदैन, अहिले एडिट गर्न भ्याइनु सकिँदैन। अब त घर एकछिन मोबाइल हेरेर सुतिहाल्नुपर्ने हुन्छ। यो भिडियो चाहिँ भोलि आउँछ, युट्युबमा पनि आउँछ र टिकटकमा पनि आउँछ। हामी त घर आइपुग्न आँट्यो है। ल अब घर आइपुग्न आँट्यो। मेरो युट्युब च्यानलमा चाहिँ जम्मैले सब्सक्राइब गरिदिनु होला र म यतिमै बिदा भन्न चाहन्छु। र मेरो युट्युब च्यानलमा चाहिँ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। मेरो 100 सब्सक्राइब पुग्न आँटेको छ। मैले युट्युब च्यानल खोलेको धेरै धेरै भएको छैन र तै पनि 100 सब्सक्राइब पुगिरहेको छ, जम्मैले पुऱ्याइदिनु होला, त्योभन्दा पनि अझै धेरै पुऱ्याइदिनु होला। र अब त हामी घर आइसकेको छौँ यहाँनिर। यो चाहिँ सुजनाको घर हो र हामी चाहिँ यहाँनिर आइरहेको छौँ। ल ओके, बाई बाई। अब चाहिँ गुड नाइट। सबैजना सुत्नु होला राम्रोसँगले होइन। अब चाहिँ हामी पनि सुत्नेछौँ।